गरिस् दैव भाग्य रेखा कोर्दै। कैले बादलुले छोपी, कैले विषालु काँडाले कोपी। हो कैले बादलुले छोपी, कैले विषालु काँडाले कोपी, कैले तीखो भाला रोपी, कैले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी, हो गोपी, गोपी, हो गोपी।
पशु हो, पशु। आमा, तपाईँले मलाई
थप्पड किन हान्नुभयो भनेर भन्न खोजेकी होलिस् होइन तैँले? घरमा आएको पाहुनासँग बोल्ने तरिका यही हो तेरो?
लक्ष्मी।
हजुर।
के भयो?
केही भएको छैन।
केही भएको छैन भनौँ भने आजभोलि मन ठेगानमा छैन जस्तो छ तिम्रो।
रमेश, बुवा कहिले आउनुहुन्छ? केही भन्नुभएको छ बुवाले तपाईँसँग?
किन, के हो बुढी? बुवाको धेरै याद आयो कि क्या हो आज?
आइहाल्छ नि। अब बुवा पनि जानुभएको धेरै दिन भइसक्यो। बुवा नहुँदा घरमा कस्तो शून्य भएको छ।
हुन त हो नि, बुवा हुँदा घरै उज्यालो हुन्छ। अब त्यो भनेर पनि छिट्टै घर आउनुहोस् भन्न मिलेन। हामी सासाना हुँदाखेरि कति दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अब अहिले ठुला भइसक्यौँ। अब त बुवा आमा जहाँ जान्छु, जे खान्छु, जे लाउँछु भने नि रोक्न हुन्न बुढी। उहाँहरूको खुसी नै हाम्रो खुसी हो।
हो नि रमेश, बुवा आमाको खुसी नै हाम्रो सफलता हो। बिचरा ती काइँला बा काइँली आमालाई पनि बुहारीहरूले त रमेश हैरान पारेका पो छन् रे।
के भयो र लक्ष्मी, काइँला बाको घरमा?
छुट्टिन्छु भनेर हैरान पारेका छन् रे। बिचरा काइँली आमा पिर मान्नु हुँदै थियो।
अनि ती काइँला बा काइँली आमाले यो रात दिनको कचालो सहनुभन्दा त बरु दुइटैले छुट्याइदिए भइगयो नि त।
के कुरा गर्नुभएको तपाईँले यो? अब बाबुआमाको सहारा बन्ने बेलामा चाहिँ छोरा बुहारीले बेसहारा बनाउँदाखेरि कसको बाबुआमालाई पिर लाग्दैन होला र?
अब भनेको मान्दैनन् भने रात दिन यो झगडा गरेर बस्नुभन्दा त छुटेर बस्नु नै आनन्द हुन्छ हौ लक्ष्मी।
ल ल, भयो यो कुरा, काम गरौँ छिटो।
भनेपछि घरमा रडाको भयो?
भयो काइँली, भयो। आम्मामामा, के विधि टिमुर्केका हो? हाम्रो त दुइटै बुहारीहरू उस्तै छन्।
बरु आमा, एकपल्ट भाउजूहरूलाई राम्रो तरिकाले सम्झाउने पो हो कि?
सम्झाउँदा सम्झिने भए पो हुन्थ्यो। भनेको मान्ने होइनन् तेरा भाउजूहरू। आफ्नो पहिला त टेर्दैनन् भने हामीलाई टेर्छन् र?
कति वर्षपछि छोरा बुहारी आए भनेर हर्षले गदगद भएको त धरधरी आँसु झार्ने पो बनाए।
म पनि 8-10 वर्षपछि छोरो आयो भनेर गर्वले छाती ढुक्क फुलेको थियो, तर छोरो आएपछि त वातावरणै अर्को भयो। तिमीहरूले देखेनौ, देखेको भए त छक्कै पर्थ्यौ बुहारीहरूको पारा देख्दाखेरि।
खै के हुनुभएको भाउजूहरू पनि, मैले यसो केही भने भने मलाई त डाइरेक्टै बिहे गरेर गएका चेलीबेटीले माइत घरमा आएर बोलेको राम्रो हुँदैन भन्नुहुन्छ।
खै नानी, के भनौँ, कसलाई पो भनौँ? अब एउटालाई भन्यो भने अर्को रिसाउँछ, अब अर्कोलाई भन्यो भने अर्को रिसाउँछ। नबुझ्ने छोराछोरी भएपछि साह्रै गाह्रो हुँदो रहेछ।
आमा, मलाई त लाग्छ केशव दाई नै गलत हो। बिचारा केदार दाई अर्काको घर पोतेर जीविका चलाइरहनु परेको छ। यस्तो त देखेपछि केशव दाईले कसरी पाखोबारी माग्नु भएको होला है?
त्यत्तिकै उखान बनाएका चाहिँ होइन रहेछ, धन देख्दाखेरि महादेवको पनि त्रिनेत्र खुल्छ भनेर।
सुन्यौ होइन त आफ्नै कानले? बुइनी बुइनी भनेर भन्थ्यौ त, बुइनीको मनमा चाहिँ के रहेछ? केदार दाई केदार दाई अरे। तिमी चाहिँ के सौताको छोरो हो र यो बुढीको?
सरू, यस्तो सानो तिनो कुरा नगर न। रिस उठेको बेलामा मान्छेले जे पनि भन्छन्। अब कति वर्षमा आएका थिए दाइ भाउजू, बाउआमासँग अंश माग्न पो थाले भनेर चित्त दुखाकी होली नि।
तिम्रा शाखा सन्तानले त जे भने पनि राम्रो लाग्छ नि, स्वास्नीले भनेको पो नराम्रो लाग्छ नि।
ल ल भो, तिम्रो कुरा सुन्ने बानी चाहिँ कहिले नजानी भयो। हिँड जाउँ।
बुवा आमा, रात दिन यो उमेरमा पनि पिर लिएर बस्नुभन्दा त बरु भाउजूहरूलाई छुट्याइदिए नै हुन्छ। उहाँहरूलाई अब छुट्टै बस्न मन लागेको छ भने कति दिन हामीले बाँधेर राख्न सक्छौँ भन्नुहोस् त?
के कुरा गरेकी सन्जु तैँले? यो उमेरमा अलग बसेर हामीले के गर्नु?
हो नि छोरी, जोरीपारीले पनि के चाहिँ भन्लान् त अलग्गै चुरा बनाएर बस्दाखेरि।
के गर्नु त आमा, यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन। कहिले भाउजूहरू तपाईँहरूसँग खुसी नै हुनु भएन भने त अरू के छ त उपाय भन्नुहोस् त? म त तपाईँहरूको पिरले मर्छु होला कुन दिन।
गायत्री, ए गायत्री, कता गएछ?
ए तपाईँ आइपुग्नुभयो?
आइपुगे। अनि तिमीहरू कता गएका थियौ? घर कोही पनि छैन।
छोरी सुतिराखै होली, बुहारी पानी लिन गएकी छ। छोरो चाहिँ कता गयो खोइ थाहा पाइनँ मैले।
बुवा नमस्ते,
ल सौभाग्यवती भए।
तपाईँ आइपुग्नु भयो?
आइपुगे भए। अनि अहिलेसम्मलाई सन्चै छु।
अनि सन्चै हुनुहुन्छ बुवा?
सन्चै छौ बुहारी?
सन्चै छु बुवा।
होइन, कहिल्यै भेट नभए जस्तो गरेर ससुराबासँग आँखामा आँखा जुधाएर पो बोल्दैछस् त। जा भित्र, भित्र कामै काम छ।
हस् बुवा, चिया बनाएर ल्याइदिउँ?
पर्दैन पर्दैन, जाऊ भित्र जाऊ। गायत्री, तैँले बुहारीलाई यस्तो तुच्छ व्यवहार र बोली नगर्न बाबै। हेर, जमाना कहाँबाट कहाँ पुगिसक्यो। हामीले यसलाई माया गरे पो यसबाट पनि हामीप्रति माया पलाउँछ।
यो अपराधीको मनमा हामीप्रति मात्र होइन कसैप्रति पनि माया पलाउँदैन, आफ्नै पहिला त माया गरिदिउँ।
हेर बाबै, कुनै पनि मान्छे होस् या वस्तु होस्, हेराइमा फरक पर्छ।
तैँले राम्रो नजरले हेरिस् भने नराम्रो पनि राम्रो देखिन्छ, तैँले नराम्रो नजरले हेरिस् भने राम्रो पनि नराम्रो देखिन्छ। पहिला यही बुहारी तँलाई कति राम्री र ज्ञानी लाग्थ्यो।
मलाई मान्छे होइन, मान्छेको व्यवहार मनपर्छ। यसले हामी सबैलाई धोका दिएकी छ।
कहिले बुझ्छस् बुहारीको भावना? सासू भएर होइन, आमा भएर सोच। बुहारीको कुनै गल्ती भेट्दिनस्।
नमस्कार भिनाजु।
तँ यहाँ किन आएको, के कामले आइस?
तिहारमा सबैका चेलीबेटीले दाजुभाइलाई टीका लगाइदिन्छन्, आफ्नो भने हात खाली। अनि सोचे हात खाली हुनुभन्दा त जङ्गमलाई बोलाएर टीका लगाइदिन्छु। जङ्गम त जान्छु भन्दै थियो, मैले नै 2-4 दिन बस, तेरो भिनाजु पनि यहाँ हुनुहुन्न भने अनि बसेको।
ल ल, अब म आइहालेँ, तँ जाने व्यवस्था गर।
बसोस् न 1-2 दिन, यसको उहाँ के काम छ र?
भिनाजु।
जङ्गम, त खोइ कहाँ जान्छु भने होइन, जा, म भिनाजुसँग कुरा गर्छु।
भिनाजु, म त्यहाँ परसम्म पुगेर आउँछु है त।
गायत्री, यो मान्छे ठिक छैन, यसलाई तैँले घरमा बोलाएर गल्ती गरिस्। यो मान्छे जेलबाट कसरी छुट्यो यति चाँडै?
बिचरालाई अरूले फसाएका थिए, छानबिन भयो, निर्दोष साबित भएपछि छुटिहाल्छ नि।
निर्दोष होइन, एक नम्बरको दोषी हो यो। थुइया मेरो देश, कस्तो देश आज जन्मेछु है म। एउटा दोषी पैसा र पावर भयो भने पस्न पाएको छैन, निस्कन्छ। तर एउटा निर्दोषी जोसँग पैसा र पावर छैन भने जेलमा सडेरै मर्छ।
ल ल भो, अब धेरै लेक्चर नछाट्नु, हिँड्नु जाउँ भित्रै। अहिले बुहारीले सुन्यो भने के के भन्न थाल्छ फेरि। ल हिँड्नु।
सरिता,
त आइपुगिस् रेशमा?
आइपुगे।
अनि काम भयो त?
नहुने त कुरै भएन। पैसा चाहिँ गनेर राख है।
मलाई तँमाथि पूर्ण विश्वास छ।
सरिता, यो संसार स्वार्थी छ, कसैलाई पनि आँखा चिम्लेर यतिसम्म विश्वास नगर त।
म मान्छेको नेचर हेरेर विश्वास गर्छु, मान्छे हेरेर होइन।
नेचर? यो पापी दुनियाँमा आफूले आफूलाई त चिन्न सकिँदैन भने अरूलाई कसरी चिन्ने? यदि मान्छेको नेचर हेरेर चिन्न सक्ने भए गायत्री देवी यानि कि स्वयं तेरो आफ्नै माताश्रीले आफ्नै पुत्रीलाई चिन्नु पर्ने हो त, होइन र?
ठिक भनिस् तैँले, तर तिनले मलाई चाहेर पनि चिन्न सक्दिनन्। तिनको दिमागमा वंशको भूत चढेको छ। तिनलाई यति मात्रै थाहा छ कि वंश कसरी अगाडि बढाउँ भनेर। त एक हात अगाडि सोध्छेस्, तर म 10 हात भन्दै सान देखाउँदै थिइन् अस्ति मसँग। बिचारी मेरी प्यारी माताश्रीलाई वंश अगाडि बढाउनु छ।
अनि तँलाई मेटाउनु छ। आइमाईको खेला दैवले जान्ला।
समय कतिखेर बदलिन्छ ती बिचरीलाई पत्तै छैन। भागवत गीतामा सुनेकी छेस् होला नि, जुन दिन श्रीरामलाई राज्य मिल्ने थियो त्यो दिन वनवास मिलेको थियो। तिनले चाहेर यहाँ केही पनि हुँदैन, मैले चाहनुपर्छ, मैले। तिनले मलाई कुन अवस्थामा पुर्याएकी थिइन् त्यो कुरा अझै पनि मेरो आँखामा झलझली याद छ मलाई।
ल ल भो, पछि सुनौला तेरो जिन्दगीको कथा। अब भन, मैले के गर्नुपर्छ?
अहिले तैँले केही गर्नु पर्दैन, म तँलाई घरको अवस्था हेरेर खबर गर्छु। त अहिले जा।
Okay, bye.
गुरुबा नमस्ते।
नमस्ते नानी।
टाढै लाग्नुभयो?
त्यहाँ माइलाको छोरा जन्मेको छ, त्यहाँ नरन गर्न जान लागेको नानी।
ए, छोरो पो जन्मिसकेछ?
अँ, जन्मेछ नानी। नानीले एउटा कुरा भन्नु मन लागेको थियो, भन्नु कि नभन्नु?
के कुरा हो गुरुबा, भन्नुहोस् न।
गायत्री दिदीले कन्या खोज्नु भनेकी छन्। खै नानी के पो भन्नुहुन्छ?
खै के भन्नु र गुरु, मैले पनि अब यतिका धामी डाक्टर सबैतिर धाइयो, अहिलेसम्म सन्तान जन्मेन। हुन त बुवा आमालाई पनि सन्तानको रहर लागेर नै भन्नुभएको त होला नि गुरुबा। तर जस्तो पाए त्यस्तो केटी चाहिँ नहेर्नुहोस् है, मेरो पनि जिन्दगीको सवाल छ। भोलि घरमा आएर झैझगडा भयो भने म त मर्नु र बाँच्नुको हुन्छु।
मैले त्यस्तो त कहाँ खोज्छु र, तिम्रो पनि जिन्दगीको सवाल छ, घरमा सबैलाई राम्रो होस् भने त्यस्तै तरिका हेर्छु नानी। खोज्न त खोजिदिन्छु नानी, तर पछि नराम्रो नहोस्, म त्यसमा जिम्मेवारी चाहिँ छैन है नानी।
ल त गुरुबा, अहिले म जान्छु।
तिनको अनुहार हेर्दा नि माया लाग्छ।
बुवा के गर्नु हुँदैछ?
ए गाईलाई पराल हालिदिउँ भनेर।
चिया खाने बुवा?
अब खाना खाने बेला के चिया?
बुवा हजुरलाई एउटा कुरा भन्नु थियो।
के कुरा बा?
हाम्रो भाउजूले सिक्री हराउनु भयो नि, खै यो भाउजूलाई अचेल के भएको छ, केही अत्तो पत्तो पाउनुहुन्न। अस्ति नै यहाँ घरमा मामा आउँदाखेरि पनि चर्का चर्की गरेर बाजेर हामीलाई पनि केही टेर्नुहुन्न। खै यो भाउजूको त के हो, आनी बानी केही बुझ्न सकिँदैन।
ए त्यस्तो पो भयो।
छोरी, बुवाको कान त राम्रोसँग भरिस् होला नि।
भरे आमा भरे, आज बुबाले त्यसलाई मुटु छुन्ने गरी भन्नुहुन्छ, सिक्री पो हराएको त चान्चुने कुरा हो र?
त्यही त, त्यसलाई जेसुकै गरौँ मलाई मतलब भएन, त्यसको कुरा कहिल्यै नपत्याउनु, यति भए पुग्छ। अनि हाम्रो बाटोको काँडो आफै पन्सिन्छ।
एउटा गाउँमा सन्तको आश्रम थियो। आश्रम गाउँबाट लगभग 2 किलोमिटर पर थियो।
के पढ्दै हुनुहुन्छ हजुरबा?
म जीवन मार्ग पढ्दैछु छोरी। अनि तिमीले गृह कार्य सक्यौ त?
सक्यो बा। बरु मलाई कथा सुनाउनुहोस् न।
हस् पुन्टु, मेरो ज्ञानी नातिनीलाई म कथा सुनाइहाल्छु नि, राम्रो कथा। हस्। एक देशमा दुईजना दाजुभाइहरू थिए। एउटा धेरै ज्ञानी, एउटा साह्रै अज्ञानी।
अज्ञानी भनेको नराम्रो हो हजुरबा?
हो पुन्टु, अज्ञानी भनेको धेरै नराम्रो, तर नानी त ज्ञानी बन्नुपर्छ, अज्ञानी बन्नु हुँदैन। बाबा आमालाई धेरै सुख दिनुपर्छ, राम्रो पढ्नुपर्छ, घरको काममा सघाउनु पनि पर्छ, त्यस्तो ज्ञानी हुनुपर्छ मेरो नातिनी। हस्।
हस्। म त हजुरबा ठुलो भइसकेपछि धेरै पैसा कमाउँछु, मम्मी बाबालाई मिठो मिठो खानेकुरा किनिदिन्छु अनि राम्रो राम्रो कपडा पनि किनिदिन्छु।
नातिनी, आमा बुवा बुढाबुढी भइसकेपछि मिठो खाना दिएर मात्र हुँदैन, मिठो बोल्नुपर्छ, ज्ञानी हुनुपर्छ, अनि मात्रै आमा बुवा खुसी हुनुहुन्छ नि। खानेकुरा त सबैले दिन्छन्, तर खुसी सबै बाबाआमाले आफ्नो सन्तानबाट पाउँदैनन्।
हजुर बा, मम्मी सधैँ हजुरसँग नमिठो बोल्नुहुन्छ, मम्मी अज्ञानी हो है।
ओइ दिदी, तँ यहाँ पो छेस्? पढ्न छोडेर यहाँ चुच्चा जोडेर बस्न थालिस्। उहाँ बाउ चाहिँ छोरी बिगारिस् भनेर मसँग कचकच गर्छन्, तँलाई पढ्नमा ध्यान छैन?
जाऊ नातिनी, भित्र पढ्न जाऊ।
मम्मी, मैले सबै होमवर्क भ्याइसकेँ।
पढिसकिस् भने आइज नि त भित्र काम गर्नलाई। सानोतिनो काम गर्नु त तैँले पनि सक्छस् भने नि। अब घरभरि मान्छे भएर नि के गर्नु, काम भने सबै आफैले गर्नुपर्छ। अनि खाने बेलामा चाहिँ 12 जना हुस्यार आइपुग्छन्।
ऐ सरला, कसलाई के भन्दैछौ तिमी?
जसलाई जे भन्ने नि तपाईँलाई चाहिँ के भने फेरि?
कसलाई के भन्दैछौ मैले राम्रोसँग बुझेको छु। यसरी घोचेर कुरा नगर है सरला। म तिम्रो बाउको सम्पत्ति खान यहाँ आएकी होइन।
मेरो बाउको कुरा नगर्नुहोस् दिदी तपाईँ। म पनि तपाईँको बाउको सम्पत्ति खान यो घर बसिरहेको छैन, बुझ्नुभयो?
के यत्रो खाना मसँग झगडा गर्छेस् त?
हात हालेको मलाई, म किन बाउको सम्पत्ति खान बसेको हो?
तैँले चाहिँ के गरेको?
यहाँ आइज।
ए बुहारीहरू झगडा नगर न, के सब बिगारेर देखाइरहेको छौ तिमीले? लौ न नि, तब काइली पनि छैन आज।
तेरो घरमा आउँदा यसो गरे कि?
केशव कता, केदार कता?
तेरो बाउको सम्पत्ति खान आएको।
ए काइली, ए छोरी कता गइन?
म पनि तेरो सम्पत्ति खान आएको हो ल्याउ।
हेर गति।
तेरो भन्दा धेरै अधिकार छ। तपाईँ पनि धेरै नबोल्नु, जानु।
ए केशव, ए केदार, कता गए तिमीहरू? छुट्याउन आऊ यहाँ।
कति झगडा गरेको यिनीहरू?
झगडा गरिरहेको छौ।
कति झगडा गर्नु पर्यो?
यो छोड, त्यसले मलाई कसरी उचाल्यो थाहा छ?
झगडा झगडा गरेछौ, झगडा गरेछौ, खालि काम नपाउने
त्यसको यसलाई त छोड्नु पनि छोड्दिनँ।
ल बस भने
तेरो जग्गामा त एउटा राख्दिनँ म, बुझेस्?
ल भो भो भो
तेरो खान आएको छु म।
झगडा नगर भने,
छोड, यो सब तिमीले गर्दा भएको हो। तिमी सोझो नभइदिएको भए यसले यत्रो हिम्मत गर्थे मलाई हात हाल्नेले।
झगडा गर्नु हुँदैन के माया?
यसलाई म आज मारेरै छोडिदिन्छु। गाउँभरि तिमीलाई थाहा छ, गाउँभरि मेरो कुरा गर्दै हिँडेकी छु। छोड त्यहाँ, यसलाई त आज म नमरिकन छोडिदिन्छु।
के गरे भने
छोड।
के तमासा देखाएको होला? के भएर झगडा भएको यो?
के जाने नानी, अब यिनीहरूलाई केही भन्ने साध्य छैन।
सिक्री हरायो रे।
हो बुवा, लक्ष्मीले खोलेर टेबलमा राख्या भन्थिन्।
अब टेबलमा राखेका सिक्री कता गयो त? त्यतै होला बुहारी, राम्रोसँग खोज न।
मैले खोज्ने जति सबै ठाउँमा खोजिसकेँ बुवा, कतै पनि छैन।
गाडी सामान हराएको रहेछ, तँलाई थाहा होला नि।
हजुर।
घरमा राखेको सामान हराएपछि त सबै विचार गर्नुपर्छ नि। घरमा को को आएको थियो?
अब कहाँ विचार गरेर बस्न भ्याउनु? घरमा हराए कि बाहिर हराए कि सोध्नु न यसैलाई। त्यत्रो माल हेर त, छोराले कति दुःख गरेर बनाइदिएको थियो।
हो नि, यो दाजुले खाई नखाई गरेर बनाइदिनु भएको थियो, यो भाउजूले कहाँ हराउनु भयो हराउनु भयो बुवा।
बुहारी कतै खस्यो कि यसो खोजिनौ?
नपाउनेले केरा पायो, बोक्रेसँग खायो भनेको सुनेकी थिएँ। यसको पारा त्यस्तै थियो। खाँदा बस्दा सुत्दा उठ्दा जति बेला पनि घाँटीमा टलक्कै टल्काएर बसिरहन्थे। मलाई राख्न दिया भए पनि त राखिदिन्थे नि, अहिले यसरी त हराउँदैन थियो। हेर त्यत्रो माल नाश भयो।
अब दाइले दिएको उपहार म भन्दा पनि प्यारो छ भनेर भन्नुहुन्थ्यो बिचारी भाउजू, त्यही भएर नदिनु भएको होला नि त आमा। हराउनु भयो भाउजूले सिक्री। बुवा कति महँगो छ है सुन आजभोलि।
भो भो सरिता, नगर यो कुरा।
गर्न मन त थिएन दाजु, तर त्यत्रो सामान हराउँदा साह्रै नराम्रो लागेको छ। कति खाई नखाई गरेर ल्याइदिनु भएको थियो है दाजु।
हो नि सरिता, कति दुःख गरेर लाउन रहर लाग्यो भनेर किनेर लिएर आइदिएको। अब लाउने मान्छेलाई एउटा केही जतन छैन।
एउटा अलिकति सामानको जतन गर्नु केही मतलबै छैन नि।
छोरा, त किन यसरी रिसाएको? सिग्री पो हराएको, मान्छे हराएको त होइन नि। अब जोडजाम गरेर बनाइदिउँला नि त, किन पिर मानेको? बुहारीसँग त यसरी रिसाउँदैमा हराएको सामान भेटिन्छ र? छोडिदिए यस्तो कुरा। अब केही गरौँला, यसरी रिसाइरहनु पर्दैन। त म त्यो माथि काइलाका पुगेर आउँछु है।
ल छिमी, तिमी पनि त्यो सर्ट उज्रेको छ, सिलाइदेऊ न, हिँड।